पुराना दलहरूले भत्काएको देश, नयाँ गाँठो बन्धन भएर जलाउन खोजेर खरानीको व्यापार गर्न खोजेको देश, त्यस्तो देशलाई बचाउन र बनाउनका लागि श्रमदाताको लस्कर, श्रमदाता खोज्दै खोज्दै हिँड्दै आएको मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो श्रमदाताको लस्करमा तपाईँहरूलाई पनि म हेर्न चाहन्छु, तपाईँहरूलाई पनि म भेट्न चाहन्छु। यो देश तपाईँको हो कि होइन? पछाडिको दाजुभाइ दिदीबहिनीहरूले भनिदिनुहोस्, यो देश तपाईँको हो कि होइन? यदि यो देश तपाईँको हो भने यो देश बनाउने जिम्मा पनि तपाईँको पनि हो, मेरो मात्रै होइन, मेरो मात्रै होइन। श्रम संस्कृतिका दुई चारजना मान्छे, दुई चार सय मान्छे, एक दुई हजार मान्छेको मात्रै होइन। मिडिया मार्फत म भन्न चाहन्छु 3 करोड नेपालीलाई, यही हो समय, the time has come. अब समय आएको छ, अब हामी उठ्नुपर्छ। विश्वले तपाईँको देख्ने गरी श्रम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई त्यो एउटा आवाजले बोलाउनका लागि म आएको छु। तपाईँहरू तयार हुनुहुन्छ? श्रमदाता खोज्दै हिँडेको छु। तपाईँहरूलाई भन्नुहोला कार्यकर्ता खोज्दै आयो, मलाई कार्यकर्ता चाहिँदैन। श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन मैले। अविश्वास, भ्रष्टाचार, बेथितिको कुहिरोमा हराएको यो देश खोज्दै हिँडेको छु म आज। खोज्दै खोज्दै त्यो हराएको मेरो देश खोज्दै खोज्दै आज पाँच थरको रवि भन्ने बजारमा आइपुगेको छु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पार्टी बनाउन होइन, पार्टी बनाउन आयो भनेर तपाईँहरूले सोचिराख्नु भएको होला। मलाई पार्टी बनाउनु छैन, पार्टी बनाउन होइन, म भत्किएको यो देश बनाउन खोजिरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सच्चा देशभक्त श्रमदाता खोज्दै हिँड्दै आएको छु। पार्टी, यो पार्टी र त्यो पार्टी, यो जाति र त्यो जाति, यो धर्म र त्यो धर्म, पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरू र विभिन्न बहानाले फुटेको नेपाली समाजलाई जोड्न एउटा साझा संस्कृति, श्रम संस्कृति, पसिना बगाउने काम गर्ने संस्कृति, त्यो श्रम संस्कृति लिएर फुटेको समाजलाई जोड्नका लागि निस्केको मान्छे हुँ म। हराएको मेरो देश खोज्दै खोज्दै हिँडिरहेको छु, कराउँदै हिँडेको मान्छे हुँ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय पाँच थर रविवासी दाजुभाइ दिदीबहिनीहरू, मेरो आवाज सुनेर नलुक्नु तपाईँ, मेरो आवाज सुनेर नभाग्नु तपाईँ, मलाई देखेर नलुक्नु। म तपाईँलाई बिउझाउन आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई उठाउन आएको छु, म तपाईँलाई बोलाउन आएको छु, म तपाईँलाई पढाउन आएको मान्छे होइन। मैले तपाईँलाई पढाइराख्नु पर्दैन, म तपाईँलाई बोलाउन चाहिँ आएको छु। हामी एक ठाउँमा आउने कि नआउने? उत्तरतर्फको छिमेकीलाई हेर्नुहोस्, चीनले हामीलाई थोरैमा पनि 150 वर्ष पछाडि छोड्यो विकासमा, समृद्धिमा। भारतले पनि हामीलाई कमसेकम पनि 50 देखि 80 वर्ष अगाडि निस्केर गइसक्यो, छोडिसक्यो। बिचमा रहेको हामी है, हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलाया सम्पूर्ण तपाईँको छ नि स्रोत साधन भएर पनि हामी गरिब किन छौँ? गरिब किन छौँ? आज म प्रश्न गर्न चाहन्छु, प्रत्येक नेपालीलाई प्रश्न गर्न चाहन्छु, मिडिया मार्फत प्रत्येक 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, किन हामी गरिब भयौँ भन्दा हामीले यो देशमा काम गर्न पाएनौँ। यो देशमा काम गर्दाखेरि अपमानित बन्नुपर्ने भयो। काम गर्ने मान्छेले सम्मान कहिले भएन। किसानलाई हेर्ने नजर, मजदुरलाई हेर्ने दृष्टिकोण सबै तपाईँको चाहिँ अपमानजन्य भए। त्यसो भएको कारणले आज डिग्रीको पास गरेर तपाईँको सर्टिफिकेट बोकेर बरु साउदीमा गएर चाहिँ नि बालुवामा बेल्चा हान्न तयार छ आज हाम्रो युवा। तर यो देशमा काम गर्न उसलाई लाज लाग्छ, किनभने काम गर्ने बित्तिकै सानो भन्ने चलन छ। काम गर्दाखेरि सानो भइन्छ र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्दा सानो हुने हो र? यदि काम गर्दाखेरि हामी सानो हुँदैनौँ भने अब हामीले काम गर्नुपर्छ भन्ने श्रमको संस्कृति लिएर हामी आज अगाडि आएका छौँ। अब तपाईँ हामीले 3 करोड नेपालीले 6 करोड हात चलाउनुपर्छ, पर्छ कि पर्दैन? एकचोटि नारा लगाउँ त, लगाउँ त नारा। 3 करोड नेपालीको 6 करोड हात भनिदिनु त, हात देखाएर भनिदिनुहोस्, मजा आउँछ।
अल्छी लाग्दैन के है? 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, यस्तो दिन आयो हाम्रो छोरा नातिले, छोरी नातिनीले हामीलाई सिकाउनु पर्ने दिन आयो। जेनजी भनेको को हो भन्नु त? को हो जेनजी भनेको? पाकिस्तानबाट आएको मान्छेको हुल हो जेनजी? होइन, तपाईँ हाम्रै घरको छोरा नाति, छोरी नत्र के अरे नातिनी, कतै कतै पनाति पनि होला, पनातिनी पनि होला। अब हाम्रो केटाकेटीलाई हामीलाई राजनीति सिकाउने दिन आयो कि आएन? कसले गर्दा आयो? कसको गल्तीले गर्दा आयो भन्दा जो मान्छेले 70 वर्षदेखि भाषण मात्रै गर्यो नि यस्तो क्या है, यस्तो दिएको छ, यस्तो दिएको छ, यस्तो दिएको छ होइन, रबिमा एउटा कुरा गरेर ढाँटेको छ, त्यहाँ तल तपाईँको चाहिँ लारुम्बामा गएर अर्को कुरा गरेर ढाँटेको छ, दमकमा अर्को कुरा गरेर ढाँटेको छ। यसो मात्रै गर्ने, मुख मात्रै चलाउने, त्यसो भएको कारणले गर्दाखेरि काम चाहिँ नगर्ने, काम नगर्ने, मुख मात्रै चलाउने होइन। पेट भन्दा फेरि पेट ठुलो कतिको होला है, मलाई नरिसाउनु है, पेट यत्रो ठुलो बनाउने अनि यस्तो गरेर होइन चुनावको बेला त दिने खालको मान्छेहरू होइन। अनि विकास कसरी गर्छु भन्दाखेरि विदेशी ऋण लिएर 30 खर्ब पुगिसक्यो होइन, खर्ब त त्यहाँ हामीले लेख्नु पनि आउँदैन होला कतिलाई, त्यत्रो त्यत्रो विदेशी ऋण लिएर तपाईँको छैन बाटो बनाउँछु भनेर ऋण ल्याउँछ। बाटो बनाए त ठिकै पुग्नु थियो त होइन, आधी पैसा चाहिँ गोजीमा हाल्छ, घर ठडाउँछ उता कता आफ्नो आफन्तको कता कता तीन पुस्ते कता हाल्छ, अनि आधीकोले यसो झारो टार्छ। त्यो खालको मान्छेहरूले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो स्वास्थ्य शिक्षाको अवस्था, आज हाम्रो रोजगारीको अवस्था त्यति मात्रै नभएर हामी हिँड्दा हिँड्दै कुनै लुटेराले हामीलाई लुट्छ है, कुनै तपाईँको बदमासले हामीलाई कुट्छ, त्यो कुटाइ खानेर तपाईँको लुटाइको तपाईँको चाहिँ होइन अन्यायमा परेर न्याय माग्न जाँदाखेरि न्यायसम्म पनि पाइँदैन। पाइन्छ? प्रहरी चौकीमा आफूले कुटाइ खाएर हजुर भनेर मैले त यस्तो यस्तो गरेँ भनेर जीवन दियो भने सो कुदा कुन पार्टीको त होइन है, ए हो ल, पार्टी बिनाको मान्छेको तपाईँहरूको उजुरी प्रहरीले बुझ्न मान्छ? भन्नु त बुझ्न मान्छ? त्यस्तो राज्य भइसक्यो होइन। पक्षपात त यति धेरै छ, ठुलो पार्टीको ठुलो मान्छे भयो भने उसले मान्छे मार्दा पनि उसलाई कारवाही हुँदैन, हुन्छ? तर एउटा तपाईँको पार्टी बिनाको एउटा गरिब मान्छे 3 दिनदेखि भोको छ है, अनि उसले आफ्नो ज्यान बचाउनका लागि तपाईँको चिया पसलबाट पाउरोटी चोरेर खायो भने ड्याम कि ड्याम उसले कुटाइ खान्छ, अनि तपाईँको हातकडी लाएर जेल पनि जानुपर्छ। एउटा जाबो पाउरोटी, त्यो पाउरोटी पनि उसले 3 दिनसम्म भोको भएर होइन ज्यान तपाईँको चाहिँ ढल्नु आँटेको कारणले खाएको हो नि त उसले है। त्यो खालको हुँदाखेरि उसलाई कारवाही हुन्छ भने ठुलो पार्टीको ठुलो मान्छेले बलात्कार गर्दाखेरि पनि उसलाई केही हुँदैन। भएको छ यो देशमा? सोध्छु म, भएको छ? छैन है। कसैले न्याय पाएको छ? न्यायसम्म नपाएको यो देश यस्तो खालको देश बनेको कारणले आज बाजेलाई नातिले पढाउनु पर्ने दिन आयो, बाउलाई छोराले पढाउनु पर्ने दिन आयो। अब यो देशको राजनीति जेनजीले हामीलाई सिकाउनु पर्ने दिन आयो कि आएन? हामी गतिलो रहेछौँ भने हाम्रो छोराले हामीलाई पढाउँथ्यो र आज? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको दिनसम्म हामीले भोट हालेर पठाएको मान्छे नेता बन्न लायक थिएन। न उसँग नियत थियो, न उसँग नीति बनाउने दूरदर्शी तपाईँको छैन भिजन थियो। नीति पनि बनाउन नसक्ने, नियत पनि राम्रो नभएको, नीति र नियत यो दुईटा कुराले मात्रै नेतालाई तपाईँको छैन। हामी जसरी दुईटा खुट्टामा उभिन सक्छौँ, हुन त एउटै मात्रै खुट्टाले पनि उभिन सक्छौँ, तर कतिन्जेल भन्ने कुरा समस्या होला होइन। हामी जसरी उभिनलाई दुईटा खुट्टा हामीलाई चाहिन्छ कि चाहिँदैन? त्यसरी नै एउटा नेता उभिनका लागि उसँग नियत राम्रो हुनुपर्छ, त्यस पछाडि नीति राम्रो हुनुपर्छ। नियतमै खोट छ, के भनेर चुनाव लड्छ भन्दाखेरि 1 करोड खर्च गर्छु, मासु भात पुरा बाँड्छु, बियर खुवाएर मताउँछु, सबै रक्सी खुवाएर मताउँछु, अलिअलि यसो होस आएको मान्छे मातेर लट्ठ भएर मलाई भोट हालिहाल्छ, अनि 1 करोड खर्च गरिसकेपछि म 10 करोड कमाउँछु भनेर पालिकातिरदेखि लिएर हरेक ठाउँबाट मान्छे त्यसरी उम्मेदवार दिइरहेको हुन्छ कि हुँदैन? नियतमै पैसा कमाउने भन्ने छ, भ्रष्टाचार गर्ने भन्ने छ। अनि त्यस्तो मान्छेलाई हामीले चाहिँ नेता चुनेर हुन्छ? त्यसो भएको कारणले अब उसले नीति बनाउन त धेरै समस्या भइगयो। अब नीति बनाउनको लागि त आइडिया हुनु पर्यो, हेर्नुहोस् होइन। अब जनसङ्ख्यालाई भोटर मात्रै सम्झिन्छ, यो तपाईँको चाहिँ जनता भनेको त भोट हाल्ने मान्छे मात्रै हो भनेर सम्झिन्छ, भेडा सम्झन्छ हामीलाई। जनता भनेको त सबभन्दा ठुलो स्रोत हो आदरणीय दाजुभाइ दिदीबहिनी। अल्छी लाग्यो? लागेन भने यसो गरौँ त एकचोटि हो है, चनाखो भएर सुन्नुहोस् है, चनाखो भएर सुन्नुहोस्। जनसङ्ख्या भनेको जनशक्ति हो है। हर्क साम्पाङले जिताएर पठाउनुहोस्, श्रम संस्कृतिलाई जिताएर पठाउनुहोस्, तपाईँहरूलाई म कस्तो जनशक्ति रहेछ भनेर म देखाउँछु। त्यसको उदाहरण सानो हेर्न मन लाग्छ भने धरानमा आउनु है। बगरमा हामीले तपाईँको छैन बगैँचा बनाएका छौँ, त्यहाँबाट लाखौँ करोडौँ आम्दानी भइराखेको छ। सरकारको आम्दानी नभइन्जेलसम्म यो देश समृद्ध हुन सक्दैन। व्यक्तिले मात्रै घर बनाएर हुँदैन, घर त ठुलो बनाइन्छ, हिलोमा हिँड्नु किन परेको छ भन्दा देश नबनेको सङ्केत हो त्यो है। मैले अघि भर्खर भन्दै थिएँ, हामीले न्याय पाउँदैनौँ, न्याय नपाउनु भनेको देश नबनेको सङ्केत हो। हामी देश बनाउन चाहन्छौँ भन्छ, कतिले भन्छ के भनेको त्यो देश बनाउन चाहन्छौँ, देश बनाउन चाहन्छौँ, देश त बनेकै छ नि भन्छ होइन। देश हाम्रो बनेको छ कि छैन भनेर हेर्नका लागि उत्तरतिरको चीनलाई हेर्नु अनि हाम्रो अवस्था हेर्नु होइन। चीनको विकास हेर्नु, हाम्रो अवस्था हेर्नु, त्यहाँको समृद्धि हेर्नु, यहाँको अवस्था हेर्नु है। अनि हाम्रा तपाईँको इन्फ्रास्ट्रक्चर, हाम्रा चाहिँ तपाईँको चाहिँ आधारभूत होइन, हाम्रा भौतिक संरचनाहरू, हाम्रा आधारभूत तपाईँको सेवा सुविधाको अवस्थाहरू हेर्नुहोस्। त्यस पछाडि तपाईँलाई थाहा हुन्छ देश बनेको छ कि छैन है। यहाँ अहिले भर्खरै तपाईँको पूर्व वक्ताज्यूले भन्दै हुनुहुन्थ्यो, सुत्केरी बन्नका लागि, के अरे हुनका लागि, नानी पाउनका लागि लाँदा लाँदै बाटोमा तपाईँको चाहिँ दुर्घटना भएर अथवा तपाईँको बाटैमा सुत्केरी बन्नुपर्ने स्थिति छ, अस्पताल छैन भन्दैछ है। भाषण सुनेको त 70 वर्ष भयो त, किन यहाँ एउटा चाहिँ अस्पताल पनि हामीले बनाउन सकेनौँ? यो प्रश्न तपाईँले आफूले आफूले गर्नुपर्छ। त्यो सङ्केत बनेको देश बनेको छैन भन्ने सङ्केत हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि त्यो बनि नसकेको देश बनाउनका लागि तपाईँ हामी जुट्नुपर्छ भन्ने आह्वान लिएर हामी यहाँ आएका छौँ। अब हामीले चुनेर पठाएको नेतासँग न भिजन छ, न मिसन छ, न उसँग नियत राम्रो छ, केही पनि छैन। अब म भन्न चाहन्छु, अब म तपाईँतिर फर्कन चाहन्छु, तपाईँ हामीतिर, म आफैतिर पनि फर्कन चाहन्छु। म तपाईँहरू माझकै मान्छे, म कुनै होइन चन्द्रमाबाट अहिले भर्खर झरेको एलियन होइन, म तपाईँहरूकै माझमा जन्मे हुर्केको मान्छे हो है। पाँचथर र खोटाङ भनेको त्यत्रो ठुलो तपाईँको चाहिँ दूरी भएको मान्छे होइन, हामी एउटै तपाईँको चाहिँ परिवेशमा हुर्केको, एउटै देशमा हुर्केको मान्छे। मैले अघि भर्खर गीत कसरी सुरु गरेँ भन्दा, मै बनाउँछु देश भन्दै थुप्रै आउँछन् जान्छन्, छक्क पर्नु कसले बनाउने हो बनाउने हो, अहिलेसम्म बनेन भन्दा हामीले एउटै मिस्टेक बार बार गरिरहेका छौँ। ध्यान दिएर सुन्नुहोस् है, बार बार गरिरहेका छौँ। मान्छे जन्मदै सबै कुरो जानेर सिकेर आएको हुँदैन। एउटा साइकल कुदाउनका लागि पनि कतिचोटि लडेर घुँडा पिल्छाउनु पर्छ, बाइक कुदाउँदा पनि कतिचोटि लड्नुपर्छ है। तर हामीले आफ्नो गल्तीहरूबाट सिक्दै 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 यो मानव सभ्यतामा आएको कुरा बिर्सनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मान्छेले गल्ती गर्छ, मान्छेले नै गल्ती गर्छ, मान्छेले एकचोटि गल्ती गर्छ, त्यो गल्तीबाट सिक्छ। फेरि मान्छेले दुईचोटि गल्ती गर्न सक्छ, फेरि त्यो दोस्रो गल्तीबाट पनि उसले सिक्छ। ल ठिक छ, मान्छेले तीनचोटि गल्ती गर्छ र तेस्रो गल्तीबाट पनि उसले सिक्छ। तर तीनचोटि भन्दा बढी यदि एउटै गल्ती दोहोऱ्याइरहन्छ भने त्यो मान्छेलाई भेडा भन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र त्यो भेडा अझै फेरि गल्ती गर्दै गयो भने त्यसलाई कुकुरको पुच्छर भन्छु म चाहिँ। हामी भेडा हो? यहाँ प्रश्न गर्न चाहन्छु, हामी भेडा हो? होइन।
भेडै होइन भने कुकुरको पुच्छर त नेक्स्ट लेभल बिग्रेको हो, त्यो कुकुरको पुच्छर हुँदै होइन। फेरि मैले भने, मान्छेले एकचोटि गल्ती गर्छ, एउटा गल्तीबाट सिक्छ, ठिक छ। मान्छेले फेरि दोस्रो दुईचोटि त्यही गल्ती गर्छ, त्यहाँबाट पनि मान्छेले सिक्छ। ल फेरि एकचोटि फेरि त्यही गल्ती गर्छ, तीनचोटि गल्ती गर्छ, त्यही एउटा गल्ती गर्छ, त्यहाँबाट पनि उसले सिक्छ। तर तीनचोटि भन्दा धेरै फेरि एउटै गल्ती गर्यो भने त्यसलाई भेडा भन्नुपर्छ। भेडा भएर उसले भेडाको बिल्ला पाइसकेर पनि फेरि त्यही गल्ती गर्छ भने त्यसलाई चाहिँ कुकुरको पुच्छर भन्नुपर्छ। हामी यहाँ कोही कुकुरको पुच्छर छौँ? छैनौँ। त्यसले गर्दाखेरि यसपालि न हामी सूर्यमा भोट हाल्छौँ, न हामी रुखमा भोट हाल्छौँ, न हामी हलोमा भोट हाल्छौँ, न हामी त्यो के जति गाँठो बन्धनको एउटा घन्टी कि घन्टो भन्ने छ न त्यहाँ हाल्छौँ। हाल्छौँ त सिर्फ कहाँ हाल्छौँ? चुनाव चिन्ह तपाईँको दुईटा हात, तपाईँको दुईटा हात, त्यो दुईटा हातमा बोकेको तपाईँको बारी, तपाईँको खेतको माटो, तपाईँको देशको माटो बोकेको चिन्ह चुनाव चिन्ह, अन्जुलीमा रहेको देशको माटो चुनाव चिन्ह माटोमा यसपालि भएभरको भोट हामी ओइराउँछौँ। ओइराउँछौँ कि ओइराउँदैनौँ? हो, यहाँ मैले जिल्ला समितिको समर्थन पनि सुने। हाम्रो प्रवीण शेर्पा उठिदिनुहोस् त। उहाँ चाहिँ पाँचथरबाट प्रत्यक्ष उम्मेदवारको रूपमा आउने भन्ने कुरा छ, होइन? आउने भन्ने कुरा छ, बसिदिनुहोस् है। उहाँ तपाईँकै छोरा, तपाईँकै भतिजो हुनुहुन्छ होला हो। उहाँलाई समर्थन गर्ने भन्ने जिल्ला समितिको छ, उहाँलाई जिताइदिनुहोस्। उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु, ठिक छ। उहाँको पनि केही कमी कमजोरी छ भने मलाई हेरेर हाल्नु नि त उहाँलाई भोट, किनभने उहाँलाई दिएको भोट मलाई दिएको भोट हो। कुनै पनि पार्टीको शीर्षस्थ स्थानमा जो छ त्यो अनुसार हुन्छ। पार्टी भनेको रेलको डिब्बा हो, यसरी बुझ्दा पनि हुन्छ। त्यसको एन्जिन बक्स हो म, एन्जिन है, अगाडिको बक्स हो म। म जता लान्छु त्यतै आउनुहुन्छ उहाँ, उहाँ खुसी गर्न पाउनुहुन्न है। अब हर्क साम्पाङ कस्तो मान्छे हो तपाईँहरूले बुझ्नुभएको होला, होइन? धराने जनताको, हुन त धरानको मेयर भएर मैले धरानमै मात्रै काम गर्न पाएँ, अब देशको प्रधानमन्त्री बनाइदिनुहोस्, तपाईँहरूको लागि मैले म काम गर्छु है। धराने जनताको खानेपानीको समस्या मेरो पहिलो एजेन्डा थियो। राज्यले मलाई बजेट दिएन, हेला गर्यो है। यो त हाम्रो पार्टीको होइन, एमाले र कङ्ग्रेसको होइन, माओवादीको हुने सरकार, यसलाई दियो भनेदेखि त अर्कोचोटि पनि चुनाव जित्छ भनेर मलाई बजेट दिएन है। बजेट नदिए पनि मैले तपाईँको 98 दिनमा है, हिजो मात्रै मैले तपाईँको इटहरीमा पनि भनेको छु, 98 दिनमा 43 किलोमिटर टाढो हिँड्दै जाँदा, के अरे तपाईँको माथि तल भिर पहिरो गर्दै जाँदाखेरि 60 किलोमिटर टाढोबाट 98 दिनमा बिना सरकारी बजेट पानी लिएर खुवाएँ। त्यस्तो मान्छे हो, बुझ्नुभयो है। तर वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट बार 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 सालै पछि गरेर 62 अर्ब पैसा लगाएर पनि 1 अर्बमा 100वटा करोड हुन्छ, 1 करोडमा 100वटा लाख, 62 अर्ब सकेर 30 वर्ष लगाएर पनि 25 किलोमिटर टाढा नाथे मेलम्चीको पानी खुवाउन नसक्ने होइन यिनीहरू है। मलाई 1 रुपियाँ बजेट दिएन यिनीहरूले, तर मैले जनतालाई गुहारेर, त्यसो भएको कारणले मैले तपाईँको दुईटा हात सधैँभरि देखाउन चाहिरहेको कुरा के छ भने तपाईँको दुईटा हात नै हो पैसा। म तपाईँहरूलाई यस्तो आइडिया दिन्छु, यस्तो तपाईँको वातावरण बनाउँछु, तपाईँहरू सबैजना भोलिको दिनमा स्वरोजगार बन्न सक्नुहुन्छ। हर्क साम्पाङ झुट बोल्दैन है। त्यो दुईटा हात प्रयोग गराएर सबै मान्छेलाई ल तपाईँको बाउको नाममा, तपाईँको आमाको नाममा, बाजेको नाममा, पितृको नाममा खानेपानी जस्तो पुण्य काममा सहयोग गर्नुहोस् है भनेर मैले चाहिँ सबैलाई बिन्ती गरेर त्यति टाढोबाट एउटा मात्रै होइन, दुई दुईवटा पाइपमा चाहिँ मैले पानी लिएर धरानलाई खुवाएँ। भिजन छ कि छैन धरानको? हर्क साम्पाङको भिजन छ कि छैन? हो। ल एकछिनको लागि तपाईँलाई ठिक छ, एकछिनको लागि प्रवीण शेर्पालाई तपाईँले भोट हाल्नु मन परेन, तर हर्क साम्पाङलाई सम्झिनु एकछिन, कस्तो मान्छे हो है। आजको दिनसम्म होइन, 1 रुपियाँ मैले घुस खाएको छैन, 1 रुपियाँ भ्रष्टाचार गरेको छैन, 1 रुपियाँ कमिसन खाएको छैन। धरान उपमहानगरपालिका जस्तो ठुलो नगरपालिकाको